नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। पछिल्लो दुई दिनमा सुनको मूल्य 2000ले बढ्यो। प्रतितोला 65 हजारमा कारोबार हुँदै हालसम्मकै नयाँ रेकर्ड कायम। 10 महिनायता दैनिक उपभोग्य वस्तुको मूल्य 5.8 प्रतिशतले बढ्यो। वैशाख महिनामा सबैभन्दा बढी मूल्यवृद्धि, उपभोक्ता महँगीको मारमा। गैर कानुनी रूपमा वित्तीय कारोबार गर्न लागेको भारतीय कम्पनीलाई कारोबार नगर्न केन्द्रीय बैंकको निर्देशन, अवैध रूपमा वित्तीय कारोबार गर्न लागेको खुलासा। अनुदानमा उपलब्ध गराएको चामल बीचमै बिक्री हुने गरेको मुगुका स्थानीयको आरोप, प्रमाणित भए ढुवानीकर्तालाई कारबाही गर्ने खाद्य संस्थानको भनाई। र साताभर शेयर बजारमा कारोबार रकमसँगै नेप्से परिसूचक घट्यो। वित्तीय प्रणालीमा देखिएको तरलता अभावको प्रभाव बढ्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाली बजारमा सुन चाँदीको मूल्य लगातार बढेको छ। बिहिबार र शुक्रबार सुनको भाउ 2000 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार फाइन गुणस्तरको सुनको भाउ प्रति तोला 1000 रुपियाँले बढेर 65,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 1000 रुपियाँले वृद्धि भई तोलाको 64,700 पुगेको छ। अन्तर्राष्ट्रिय बजार अनुसार नै नेपालमा भाउ बढेको व्यवसायीको भनाइ छ। बिहिबारको भन्दा चाँदीमा प्रति तोला 10 रुपियाँ बढेको छ। महासङ्घका अनुसार चाँदी 740 रुपियाँ प्रति तोलामा कारोबार भइरहेको छ। अमेरिका र चीन बीच व्यापार विवादका कारण लगानीकर्ताले माग बढाउँदा सुनको मूल्य उच्च हुँदै गएको हो। शुक्रबार बिहान अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुन 1414 डलरमा कारोबार भएको थियो। 10 महिना यता दैनिक उपभोग्य वस्तुको मूल्य 5.8 प्रतिशतले बढेको छ। आयात बढेका कारण दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको राष्ट्र बैंकले बताएको छ। खाद्य र गैर खाद्य वस्तुको मूल्यमा एकसाथ बढ्दा सर्वसाधारणले सास्ती खेप्नु परेको छ। एक रिपोर्ट।
चामल, तरकारी, घिउतेल, माछा मासु लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। मूल्य बढ्दा खाद्य समूहको मुद्रास्फीति 4.7 प्रतिशतले बढ्न पुगेको हो। त्यसैगरी गैर खाद्य समूहमा घरायसी सेवा, लुगा तथा जुत्ता, यातायात र फर्निचर पनि महँगिएका छन्। चालु आर्थिक वर्ष 2075-76 को वैशाख महिनामा मुद्रास्फीति 5.3% पुगेको केन्द्रीय बैंकको तथ्याङ्कले देखाएको छ, जुन चैत महिनामा 4.4% बिन्दुमा थियो। आन्तरिक उत्पादन कम हुनु र बाह्य उत्पादनको आयात बढ्नुले मूल्य वृद्धिमा केही उतार चढाव आएको राष्ट्र बैंकको ठम्याइ छ।
गत वर्ष 4.1 प्रतिशतको मूल्यवृद्धि थियो भने यसपालि चाहिँ हाम्रो 5.3% चाहिँ मूल्यवृद्धि भएको देखिन्छ। त्यसमा पनि गैर खाद्य वस्तुको हकमा चाहिँ 5.8% छ, झन्डै झन्डै 6को हाराहारी नै भन्नुपर्ने अवस्था छ।
तरकारी, माछा मासु र घिउतेलको कति वृद्धि? तरकारीको वृद्धि मूल्य 6.3%, माछा मासुको वृद्धि मूल्य 4.7%, घिउ तेलको वृद्धि मूल्य 8.2%। राष्ट्र बैंकका अनुसार खाद्य सेवाभन्दा गैर खाद्य समूहको मुद्रास्फीति बढिरहेको छ। आर्थिक वर्ष 2075-76 को 10 महिनामा यस समूहको मूल्यवृद्धि 5.8% पुगेको हो। राष्ट्र बैंकले सामान्य मूल्यवृद्धि हुनु स्वाभाविक भएको बताइरहँदा उपभोक्ता भने बजार छोइ नसक्नु भएको गुनासो गर्छन्।
अहिले त धेरै मूल्यवृद्धि भएको छ। अब हेर्नु, टमाटरमा भयो 120 रुपियाँ किलो, अब 70-80 रुपियाँले पाउने किलो उसमा भनौँ 60 रुपियाँले पाउनेमा अहिले अब त्यत्रो भनेपछि त्यो कति कहाँ आकाश पातालको फेर छ। अब खुर्सानी नै 140 रुपियाँ किलो भनेपछि त्यो कहाँसम्म पुगेको छ भनौँ न। हामी जस्ताले किनेर उ गर्न नै नसक्ने अवस्था छ नि।
मूल्यवृद्धि चालु आर्थिक वर्षमा 6.5 प्रतिशतमा सीमित राख्ने लक्ष्य राष्ट्र बैंकको छ, तर मूल्यवृद्धि अझै बढ्न सक्ने सङ्केत सरकारको लेखा समितिले गरेको छ।
बजेट भाषणमा फेरि अरू मूल्य वृद्धि बढ्नेवाला छ। अहिले बजेट भाषणमा धेरै चिजको भन्सारहरू बढाइदिएको छ। अब तर फलफुलमा 25% बढाएछ, करिब करिब तरकारीहरूमा 25% बढाएछ, मासुहरूमा अब अहिले जम्मैमा चिजमा अब त के अरे सबैमा भन्सार लगाइदिएको छ। पहिले जसमा थिएन, खाद्यान्नहरूमा सारा सबैले भन्सार लगाएर आएको छ तपाईँको।
बलियो सरकारले मूल्य वृद्धि घटाउने भन्दा पनि बढाउन थालेपछि उपभोक्तालाई दैनिक गुजारा चलाउन मुस्किल परेको जानकारहरू बताउँछन्।
मूल्य वृद्धि हुनुमा सामान्यतया जब बर्खा लाग्न थाल्छ नि, त्यति बेला अब अभाव हुन्छ, बाटोघाटो बन्द हुन्छ, के हुन्छ भनेर सनातनी किसिमबाटै व्यापारीहरूले त्यो रणनीति बनाइराखेका हुन्छन्, अलिअलि नजाने त्यो किसिमबाट लैजाने। अनि दोस्रो कुरो अब बजेट आउँछ भन्ने हुन्छ, बजेट आएपछि कहिले पनि मूल्य त त्यो ट्याक्स त घट्दैन नि, नघट्ने भएपछि अब अलिअलि स्टक राख्न सकियो भनेदेखि यसले पनि अलिअलि भुँडी चाहिँ मा बोसो चाहिँ लाग्छ भन्ने किसिमले व्यापारीहरूले चाहिँ त्यो रणनीति राखिराखेका हुन्छन् है।
दुई तिहाईको सरकारसँग धेरै आशा गरे पनि दैनिक उपभोग्य वस्तुमा अस्वाभाविक मूल्य वृद्धि हुँदा नागरिकहरू चिन्तित छन्। एकातिर आन्तरिक उत्पादन बढाउने योजना नहुनु र धेरै वस्तु आयात हुँदा मूल्य वृद्धि बढ्दो छ। मूल्य वृद्धि घटाएर नागरिकलाई राहत दिने दायित्व राज्यको हो, तर त्यसो भने हुन नसकेको गुनासो बढेको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
गैर कानुनी रूपमा वित्तीय कारोबार गर्न लागेको एक कम्पनीलाई नेपाल राष्ट्र बैंकले कारोबार नगर्न निर्देशन दिएको छ। विभिन्न क्यासिनो, होटल लगायतका क्षेत्रमा 6% मै ऋण दिने भन्दै विज्ञापन गरेपछि उक्त कम्पनीलाई राष्ट्र बैंकले कारोबार नगर्न निर्देशन दिएको हो। एक रिपोर्ट। भारतीय कम्पनी मार्केट पर्स ग्लोबलले नेपालमा न्यून ब्याजदरमा विभिन्न व्यवसायका लागि कर्जा उपलब्ध गराउने भन्दै विज्ञापन प्रकाशित गरेपछि नेपाल राष्ट्र बैंकले ध्यानाकर्षण भएको जनाएको छ। उक्त कम्पनीले यही असार 4 गते क्यासिनो, होटल, रिसोर्ट, अस्पताल, स्कुल, कलेज लगायतमा टर्म लोन उपलब्ध गराउने भन्दै विज्ञापन गरेको थियो। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 76 बमोजिम निक्षेप लिन वा कर्जा दिन राष्ट्र बैंकको स्वीकृति लिनुपर्छ। त्यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 31 बमोजिम बैंक वा वित्तीय संस्था बाहेक अन्य कसैले पनि बैंकिङ तथा वित्तीय कारोबार गर्न नपाउने कानुनी व्यवस्था छ। तर भारतीय कम्पनीले वेबसाइट, इमेल र मोबाइल नम्बर सहित कुनै पनि व्यवसाय गर्नका लागि 6% ब्याजदरमा नै 5 करोड रुपियाँसम्मको कर्जा उपलब्ध गराउने भन्दै विज्ञापन गरेको थियो। तर नेपाल राष्ट्र बैंकले सूचना जारी गरी त्यस्तो वित्तीय कारोबार नगर्न निर्देशन दिएको छ। आर्थिक वर्ष 2075-76 को 10 महिनामा नेपाल राष्ट्र बैंकले गरेको तरलता व्यवस्थापन प्रभावकारी नभएको तथ्याङ्कले देखाएको छ। केन्द्रीय बैंकले यो अवधिमा 1 खर्ब 35 करोड रुपियाँ तरलता प्रसोचन गरेको छ। त्यस्तै 1 खर्ब 2 अर्ब 15 करोड तरलता प्रवाह गरेको छ। तथ्याङ्क अनुसार तरलता प्रवाहकै तुलनामा प्रसोचन पनि गरेको छ, जसले गर्दा बैंकहरूबीच अन्तर्बैङ्क कारोबार पनि बढेको देखिन्छ। गत वर्ष 10 खर्ब 6 अर्ब 84 करोड रुपियाँ बराबरको अन्तर्बैङ्क कारोबार भएको वित्तीय प्रणालीमा यो वर्षको 10 महिनामा 15 खर्ब 53 अर्ब 12 करोड रुपियाँ भएको छ। सामान्यतया अन्तर्बैङ्क कारोबार बढ्नुलाई राम्रो मानिँदैन, तर तरलता अभाव र महिनाको अन्तिममा कर्जा पुँजी निक्षेप अनुपात CCD ratio मिलाउन अन्तर्बैङ्क कारोबार गर्न पाउने व्यवस्था भएसँगै कारोबार बढेको छ। यसले अन्तर्बैङ्क ब्याजदर पनि बढाएको छ। अन्तर्बैङ्क कारोबार बढ्नुले बैंकहरू तरलताको दबावमा अझै पनि छन् भन्ने स्पष्ट गरेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। Nepal German chamber of commerce and इन्डस्ट्रिजमा Anup Bahadur Malla अध्यक्षमा चयन हुनुभएको छ। सङ्घको 25औं साधारण सभाले मल्लको नेतृत्वमा 11 सदस्यीय कार्यसमिति चयन गरेको हो। जर्मनीबाट हाल नेपालले 900 प्रकारका सामान आयात गरेको छ भने नेपालबाट जर्मन 190 प्रकारका सामान निर्यात गर्दै आएको छ। सङ्घले आगामी दिनमा नेपाली उत्पादनलाई जर्मनको बजारमा पुर्याउन सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल र जर्मन बीचको व्यापार प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका रहेको सङ्घले जर्मनीबाट लगानी भित्र्याउनु पर्नेमा जोड दिएको छ। Surya life insurance emerging Asia insurance award 2019बाट सम्मानित भएको छ। भारतीय चेम्बर अफ कमर्सले 14 जुन 2019मा थाइल्यान्डको ब्याङ्ककमा आयोजना गरेको पुरस्कार वितरण कार्यक्रममा नेपालको सूर्य लाइफ इन्सुरेन्स कम्पनीलाई उक्त अवार्ड प्रदान गरेको हो। नेपालमा बीमा व्यवसाय विस्तार सम्बन्धी रणनीतिक सफलताका लागि विशेष भूमिका खेलेको भन्दै इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2019 पुरस्कार दिएको हो। पुरस्कार वितरण समारोहमा भाग लिन कम्पनीका अध्यक्ष केशव प्रसाद भट्टराई तथा प्रमुख कार्यकारी अधिकृत शिवनाथ पाण्डे थाइल्यान्ड पुगेका थिए। सरकारले अनुदानमा उपलब्ध गराएको चामल बीचमै बिक्री हुने गरेको मुगुका स्थानीयले आरोप लगाएका छन्। गमगढीबाट सोरु गाउँपालिकाका लागि पठाएको चामल ढुवानीकर्ताले अन्यत्रै पुर्याउने गरेको चर्को मूल्यमा बिक्री गरेको स्थानीयले दावी गरेका हुन्। बीचबाटै गायब पारिँदा घन्टौँ हिँडेर खाद्य संस्थानको डिपो पुग्नेले चामल पाउँदैनन्। गाउँपालिका भरका लागि पठाइएको चामल बीचमै हुने खानेलाई नै बिक्री गरिँदा अभाव चुलिएको छ।
चामल बेच्न नहुने कुरा हो। यो सब विशेष त ठेकदारको कमजोरी हो। यो ठेकदारले आफ्नो जुन सम्बन्धित निकायमा बुझाउनु पर्ने हो, बाटैमा अलपत्रमा चामल फालेर अब बिचैमा यहाँबाट बेच्ने बेचखेच गर्ने, कुनै गाउँपालिकाको अथोरिटी बिना उसले चामल बेचिरहेको छ, उसलाई तत्काल कारबाही गर्नुपर्छ।
दैनबाट यहाँ आउँदाखेरि 10-11बाट आउँदा पनि 22 किलोमिटर छ। उनीहरू त्यो 20 किलो चामलका लागि आउँदैनन्। तर यो खाद्यको जो ठेकदार छ, ठेकदारले जो भुक्तानी लिने कुरा छ, यसले कसले सिफारिस गर्छ उसलाई चाहिँ कारबाही हुनुपर्छ। सबै खाद्यान्न कुहिएको छ, त्यो सत्य कुरा हो। स्वरूकोटबाट बिक्री भएको चामल ठिक छ, भिनाथरको फोटो जिम्मा सबैले पाछ, तर यहाँको चामल 8 र 9 वटाले पाछ, 10 र 11ले न प्रस्तुति सेवाको न चाइल्ड राइटको कुनै पनि कार्यक्रमहरू पाएको छैन।
खाद्य संस्थानको गमगढी डिपोले भने बीच बाटोमै चामल बिक्री गरेको प्रमाणित भए ढुवानीकर्तालाई कारबाही गरिने जनाएको छ। यस वर्षका लागि गमगढीका लागि खरिद गरिएको करिब 4000 क्विन्टल चामल सम्बन्धित डिपोमा पुगेको संस्थानको दावी छ।
जुन कार्यालयको लागि भनेर चलान गरिएको छ त्यो कार्यालयमा ढुवानीकर्ताले अनिवार्य रूपमा पुर्याउनु पर्छ।
यदि नपुर्याएको भेटिएमा के हुन्छ सरकारले?
नपुर्याएको भेटिएमा त्यसको जवाफदेही ठेकदार हुन्छ, उहाँका मालपाती हुन्छन्, चलानी हुन्छन्, ती रोकिन्छन्। उहाँहरूले ढुवानी भाडा प्राप्त गर्नुहुन्न। जब प्राप्त रसिद उहाँले सम्बन्धित कार्यालयबाट पेश गर्नुहुन्न।
संस्थानको मुगु शाखाका अनुसार चालु आर्थिक वर्षको ढुवानीको जिम्मा विजय ट्रेड एन्ड सप्लायर्सले लिएको छ। स्थानीयले दुर्गममा पुग्नुपर्ने चामल विजय ट्रेडले नै अन्यत्र लगेर बिक्री गरिरहेको आरोप लगाएका हुन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। लगानीकर्ताले खरिद चाप घटाएपछि यो साता शेयर बजारमा गिरावट आएको छ। बजारमा खरिदकर्ताभन्दा बिक्रीकर्ता हाबी देखिए, जसका कारण नेप्से घट्यो भने कारोबार रकम पनि घटेको छ। एक रिपोर्ट। शेयर बजारमा यो साता परिसूचक नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। वित्तीय प्रणालीमा तरलता अभाव देखिएपछि लगानीकर्ताले बजारमा लगानी घटाएका छन्, जसको प्रभाव नेप्सेसँगै कारोबार रकममा परेको हो। साताको अन्तिम कारोबारको दिन नेप्से करिब 6 अङ्कले बढ्यो, तर पनि साताभर समग्रमा नेप्से घटेको छ। नेप्से 5 अङ्कले घट्यो भने सेन्सिटिभ परिसूचक पनि घटेको छ। यो साता कारोबार रकम अघिल्लो साताभन्दा 6.6% घटेर 1 अर्ब 91 करोड 50 लाखमा सीमित भएको छ। अघिल्लो साता 2 अर्ब 5 करोड रुपियाँको सेयर कारोबार भएको थियो। यो साता नेप्सेमा 6वटा कम्पनीको 1 अर्ब 56 करोड 36 लाख रुपियाँ बढीको सेयर थपिएको छ। बजारमा सबैभन्दा धेरै पुँजीकरण नेपाल दूरसञ्चार कम्पनीको 1 खर्ब 4 अर्ब 55 करोड रुपियाँ बराबरको छ। पछिल्लो समय बजेट सार्वजनिक भए यता 15 दिनमा नेप्से 55 अङ्कले घटेको छ, जसले गर्दा लगानीकर्ता पर्ख र हेरको रणनीति अपनाएका छन्। त्यसैले नेप्सेमा केही दिनदेखि न्यून उतार चढाव छ भने कारोबार रकम पनि सुस्ताएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पछिल्लो 2 दिनमा सुनको मूल्य 2000ले बढ्यो। प्रतितोला 65 हजारमा कारोबार हुँदै हालसम्मकै नयाँ रेकर्ड कायम। 10 महिनायता दैनिक उपभोग्य वस्तुको मूल्य 5.8% बढ्यो। वैशाख महिनामा सबैभन्दा बढी मूल्यवृद्धि, उपभोक्ता महँगीको मारमा। गैर कानुनी रूपमा वित्तीय कारोबार गर्न लागेको भारतीय कम्पनीलाई कारोबार नगर्न केन्द्रीय बैंकको निर्देशन, अवैध रूपमा वित्तीय कारोबार गर्न लागेको खुलासा। अनुदानमा उपलब्ध गराएको चामल बीचमै बिक्री हुने गरेको मुगुका स्थानीयको आरोप, प्रमाणित भए ढुवानीकर्तालाई कारबाही गर्ने खाद्य संस्थानको भनाई। र साताभर शेयर बजारमा कारोबार रकमसँगै नेप्से परिसूचक घट्यो। वित्तीय प्रणालीमा देखिएको तरलता अभावको प्रभाव बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।